सबैमा नमस्कार, म टंक बुढाथोकी अनि यतिखेर मसँग हुनुहुन्छ दाई
नमस्कार हजुर सबैलाई।
विनय केटो दाई हुनुहुन्छ। आज चाहिँ हामी विनय दाईको नयाँ गीत सारङ्गी रेटौँला होइन चाहिँ हाम्रो युट्युब च्यानलबाट रिलिज गरिरहेका छौँ।
या हजुर
एकदमै राम्रो बनेको छ गीत अनि भिडियो पनि। सो हजुरहरू सबैजनाले अबको केही मिनटमै सो गीत हेर्न सक्नुहुनेछ। अरू को को हुनुहुन्छ कलाकार, के के हुनुहुन्छ दाइले भन्नुहुनेछ?
हजुर, अलिसा राई बहिनी अनि हाम्रो निराजन प्रधान हुनुहुन्छ,
निराजन, अलिसा राई अनि निराजन जी हुनुहुन्छ।
अस्विना भन्ने बहिनी नै, अनि फेरि हाम्रो बुद्ध थापा भन्ने भाइ हुनुहुन्छ।
हजुर हजुर,
चारजनाको चाहिँ एकदमै दमदारै यसमा जहाँसम्म लाग्छ।
ओके, मैले भिडियो हेरिसकेको छु। मलाई मन परेर नै हामीले अब यो अपलोड गर्ने काम गरिरहेका छौँ।
या
आशा छ हजुरहरू सबैजनालाई पनि मन पर्नेछ।
हजुर,
दाइकै शब्द सङ्गीत सबै के हो?
होइन हजुर, यसमा शब्द र सङ्गीत चाहिँ हाम्रो एकजना समय खड्का भाइको हो, एरेन्जहरू अनि बाँकी चाहिँ आफ्नै भइहाल्यो।
ए हजुर, गाउने। ओके, समय खड्का जीको शब्द सङ्गीत रहेको गीतमा विनय दाईको स्वर रहेको छ। एकदमै राम्रो गीत रहेको छ। योभन्दा अगाडि पनि धेरै गीतहरू विनय दाईको हजुरहरूले हेरिसक्नु भएको छ। एकदमै राम्रो गीतहरू उहाँले दिइसक्नु भएको छ। हाम्रो चिन्जान चाहिँ अब उहिलेदेखि है, त मैले करियर सुरु गर्नुभन्दा अगाडि नै दाई हाम्रो याद छ मलाई, प्राइम स्टुडियो त्यहाँनिर दाई एरेन्जर हुनुहुन्थ्यो।
या या हजुर
हामीसँगै काम पनि गरेका छौँ धेरै ठाउँमा। सम्बन्ध पनि भन्दा पनि अब यतिखेर यो हामीले टंक बुढाथोकी युट्युब च्यानलबाट चाहिँ अफिसियली यो गीत रिलिज गर्न गइरहेका छौँ। अलिसा राई, निराजनजी अनि अरू दुईजना न्यू, उहाँहरू नयाँ हो, नयाँ कलाकारहरू पनि हुनुहुन्छ।
हजुर हजुर, या नयाँ हुनुहुन्छ दुईजना।
अनि डिरेक्सन कसको रहेको छ यसमा?
हाम्रो शशाङ्क कँडेल।
शशाङ्क कडेल सरको उहाँको डिरेक्सनमा बनेको यो भिडियो चाहिँ आज हामीले अफिसियली रिलिज गर्दैछौँ यहाँबाट भिडियो।
या
सबैजना नेपाली कलाकारहरूलाई हामीले हजुरहरूले साथ दिनुपर्छ, माया गर्नुपर्छ होइन।
एकदमै
सो अनि हामीलाई पनि काम गर्ने जोस जाँगर बढ्छ। पक्कै पनि विनय दाईका योभन्दा अगाडिका गीतहरू हजुरहरूले मन पराइदिइसक्नु भएको छ र यो पनि मन पराइदिनु हुने कुरामा म चाहिँ ढुक्क छु। मलाई मन परेर चाहिँ यो गीत मैले पनि हाम्रो युट्युब च्यानल टंक बुढाथोकीबाट अफिसियल रिलिज पनि गरिरहेका छौँ। थोरै गाइदिने दाई? okay.
Sure, of course भइहाल्छ। जालैमा माया पार्यो मलाई, ख्याल ठट्टैमा मनमा आगो लगाई, परी जस्तो मुहार तिम्रो हेरिरहँ जस्तो लाग्यो, परी जस्तो मुहार तिम्रो हेरिरहँ जस्तो लाग्यो, छुट्टिनलाई मन भएन, सारङ्गी रेटौला नमरे बाँचे फेरि भेटौला, सारङ्गी रेटौला नमरे बाँचे फेरि भेटौला।
मुहार तिम्रो जस्तै एकदमै राम्रो छ। मलाई चाहिँ Officially मलाई आफूलाई पनि मन परेर यो गीत हामीले युट्युब च्यानलबाट अपलोड गरिरहेका छौँ।
Thank you.
आज मात्रै बिहान हाम्रो कुरा भएको यो गीत अपलोड गर्ने कुरामा दाइले मेसेज गर्नुभएको थियो, टंक भाइ मिलेर काम गरौँ भन्नुभयो।
हजुर या
पक्कै पनि हामी हजुरहरूकै मायाले गर्दाखेरि नेपाली आर्टिस्ट हामी सबैजना अगाडि बढिरहेका छौँ र दाइले कुरा गर्दाखेरि चाहिँ किन नगर्ने, अझ दाइहरूकै माया सपोर्ट सधैँभरि पनि हामीले पाइरहेका छौँ र दाइको गीत मेरो युट्युब च्यानलबाट मैले अपलोड गर्न पाउँदा म पनि आफूमा खुसी छु र पक्कै पनि हजुरहरूलाई पनि इन्जोय हुनेछ यो भिडियो हेरेर। अब हाम्रो लगभग 10 मिनटपछि यो भिडियो ठ्याक्कै आउनेछ। हजुरहरूले हेरेर लाइक सेयर कमेन्ट गरिदिनु हुनेछ। अरू केही छ भन्नु पनि दाइ?
हजुर, त्यो यस्तै हो। अब सम्पूर्णको साथ हामीले सपोर्ट हामीले अब पहिला पहिला हामीले जति हामीले लेखेर पायौँ यो यस्तै साथ अनि सपोर्ट चाहिँ अब यसपालि हाम्रो भाइको चाहिँ को च्यानलबाट अपलोड हामीले अब हामीले गर्नलाई थालेको छौँ। यस्तै साथ अनि सपोर्ट चाहिँ हामीलाई यस्तै गरी के अरे अहिलेको यो सारङ्गीमा पनि हामीले पाउँछौँ भन्ने विश्वास हामीमा छ, हामीमा भनौँ न। अब बाँकी के भनेको अब तपाईँहरूको चाहिँ साथ र सपोर्टमा चाहिँ निर्धारण हुन्छ भनौँ न सबै कुराहरू।
पक्कै पनि अब हामीले काम गर्ने हो, मिहिनेत गर्ने हो, सबै गीत त हामीलाई उस्तै नै लाग्छ होइन, हामीले मिहिनेत गरेकै हुन्छ।
एकदम एकदम हो नि,
र मेन कुरा चाहिँ हजुरहरूको लाइक सेयर कमेन्टमा भर पर्ने गर्छ हामीले कस्तो काम गरेछौँ भन्ने कुरा। पक्कै पनि हजुरहरू सबैजनालाई हाम्रो यो काम, हाम्रो विनय दाई र टिमले गर्नुभएको यो काम मन परेको खण्डमा चाहिँ हजुरहरू सबैजनाले लाइक सेयर कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ गीत होइन, हामीलाई कमेन्ट गरिदिनु भयो भने आगामी दिनमा हामीले काम गर्न हामीलाई पनि होइन, अझ दाइकै कमेन्ट पढ्दा पनि मलाई आफ्नो अघिल्लो काम गर्नको लागि पनि हौसला मिल्नेछ।
एकदम एकदम हजुर।
र पक्कै पनि अब युट्युब च्यानल टंक बुढाथोकी यति धेरै माया गरिदिनु भएको छ हजुरहरूले। सो आशा छ हामीले हालेको केही घन्टामै होइन हजारौँ भ्युज हामीले पाउनेछौँ। तपाईँहरूलाई यो जानकारी दिनको लागि यतिखेर हामी लाइभ आइरहेका थियौँ। पक्कै पनि अबको 10 मिनटमा हामीले सारङ्गी रेटौँला भन्ने गीत रिलिज गरिरहेका छौँ टंक बुढाथोकी अफिसियल युट्युब च्यानलबाट। हजुरहरू सबैजनाले हेरिदिनु हुनेछ र लागेका कुराहरू कमेन्टमा गरिदिनु हुनेछ र
या हो नि हजुरहरूलाई सङ चाहिँ मन पऱ्यो चाहिँ भने नि लाइकहरू सब्सक्राइब भयो नि सबै सबै उसमा
सेयरहरू
सेयरहरू पनि तपाईँहरूलाई यदि गीत मन पर्यो भने मात्रै गर्नुहोस् है।
पक्कै पनि मनपर्छ।
यदि समटाइम मलाई गीत चाहिँ राम्रो लागेन भन्ने जस्तो भयो भने नि गाली पनि तपाईँहरूलाई गर्नुहोस्
गाली त गर्नु हुँदैन, हामीलाई सम्झाउनु, गाली गर्नुभयो भने त हामीलाई डर लाग्छ होइन।
होइन, र तैपनि
हामीले मिहिनेत गरेका हुन्छौँ, कतै हाम्रो कमजोरी हुन गएमा चाहिँ यसो गरेर राम्रो हुन्छ भनेर हजुरहरूले हामीलाई होइन सजेस्ट गर्नुभयो भने अघिल्लो काम हामी त किनकि निरन्तर म्युजिकमै लागिरहेका छौँ।
हुन्छ भन्ने हजुर
मैले भने मैले करियर सुरु गर्नुभन्दा अगाडि नै विनय दाइले गीत रेकर्डिङ र एरेन्जिङको काम गर्नुहुन्थ्यो, आजसम्म हुनुहुन्छ भनेपछि अब ब्याक हट्ने त कुरा भएन नि त।
या
सो हामीले काहीँ मिस्टेक गऱ्यौँ भने हजुरहरू सबैजनाको चाहिँ हामीलाई के चाहिन्छ त, कमेन्ट चाहिन्छ।
हुँदैन, स्योर स्योर या
सो मन परेमा सेयर पनि चाहिन्छ र अनि अब हजुरहरूको लाइक त पक्कै पनि छँदैछ। युट्युब च्यानल टंक बुढाथोकीमा भर्खरै अब हामी अबको 9 मिनटमा यो गीत अपलोड भइरहेको छ। सबैजनालाई हेरेर प्रतिक्रिया दिनु हुनको लागि चाहिँ हामी अनुरोध गर्दछौँ। थोरै हामी देखाइदिने दाइ भिडियो पनि नदेखाउँ, एक्सक्लुसिभै राख्यौँ मैले, युट्युबमै देखाउनेछौँ हामी। थोरै नामहरू पढ्न चाहन्छु। भीम प्रसाद शुभकामना फ्रम दुबई भन्दै हुनुहुन्छ, युना थापा हाई भन्दै हुनुहुन्छ, सुमन कार्की हेर्दै हुनुहुन्छ, फुच्ची केटा ल सँगै गाइदिनुहुन्छ ट्र्याक भन्नु अडियो मात्र। ओके
जालैमा माया पार्यो मलाई, जाल ठट्टैमा मनमा आगो लगाई, जालैमा माया पार्यो मलाई, ख्याल ठट्टैमा मनमा आगो लगाई, परी जस्तो मुहार तिम्रो हेरिरहँ जस्तो लाग्यो, परी जस्तो मुहार तिम्रो हेरिरहँ जस्तो लाग्यो, छुट्टिनलाई मन भएन।
तबला
सारङ्गी रेटौला नमरी बाँची फेरि भेटौँला, सारङ्गी रेटौला नमरी बाँची फेरि भेटौँला।
अहिले हामी यति नै सुनाउँछौँ। हजुरहरूले चाहिँ अबको 7 मिनट कुर्नुपर्ने हुनेछ। हजुरहरूले यो भिडियो हेरिसक्नु भएको छैन भने थोरै नामहरू पढिदिउँ हामी। विनय दाई, भरतमणि पौडेल हेरिरहनु भएको छ, thank you so much. Bhim Moktan thank you so much. Dilip Malla sir thank you so much. Shweta Khatiwada wow nice भन्दै हुनुहुन्छ, thank you so much. Ram Shrestha nice song भन्दै हुनुहुन्छ, thank you so much. सबैजनालाई thank you so much. यतिखेर हामीलाई हेरेर साथ दिनुभएकोमा।
हजुर
मेरो भाइले क्यामेरा चाहिँ अलिक मिलाइरहेको छैन कि बेला बेला हातले ठेलिरहेको छु। ल त्यो पक्कै पनि हामीले यो हजुरहरूलाई जानकारी दिनको लागि युट्युब च्यानल टंक बुढाथोकीमा अफिसियली रिलिज भइरहेको सङ विनय केटो दाईको गीत सारङ्गी रेटौलाको बारेमा हामी कुरा गरिरहेका थियौँ। अब केही समयमा अफिसियल भिडियो पनि आउनेछ। हाम्रो एलिसा राई, निराजनजी लगायत अरू दुईजना कलाकारहरू पनि हुनुहुन्छ र शशाङ्क कँडेल सरको डिरेक्सनमा बनेको यो गीत पक्कै पनि हजुरहरूले युट्युबमा अब केही मिनटमै गएर हेर्न पाउनुहुनेछ।
या डिरेक्सनमा रहेको छ।
Thank you so much.